सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, ज्वजलपा, नमस्ते। म निर्मल रत्न शाक्य, 16 वडाको वडा अध्यक्ष। यहाँहरू समक्ष आज फेरि एउटा दुईटा कार्यक्रमबारे जानकारी दिने उद्देश्यले म उपस्थित भएको छु। त्यो भनेको यही आउँदो 2081 साल यही फागुनको 24 गते शनिबार हुन गइरहेको कार्यक्रम सम्बन्धी छ। त्यो दिन चाहिँ हाम्रो वडाको संयोजनमा पाटनको यो डौबाल टोलमा बाथरोग सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर हुन गइरहेको छ, जुन चाहिँ हाम्रो ढौगल टोल सुधार समिति, डौबाल टोल सुधार समिति, समीक्षे मंकाः खलःको संयुक्त आयोजनामा हुन गइरहेको छ भने यस कार्यक्रममा एउटा आकर्षण भनेको हाम्रो स्वास्थ्यको लागि सुमधुर सङ्गीत भन्ने नाराका साथ हामीले लोकप्रिय कुटुम्ब ब्यान्डको साङ्गीतिक प्रस्तुति सँगसँगै 16 वडाको पनि विविध सांस्कृतिक कार्यक्रम पनि त्यस कार्यक्रममा हाम्रो साँझ रहनेछ भने बिहान 10 बजेदेखि 5 बजेसम्म हाम्रो हेल्थ क्याम्प चाहिँ निःशुल्क रूपमा हुनेछ। त्यस क्याम्पको विशेषता एउटा हाम्रो अलिकति हामीले सेवा दिन खोजिरहेको कुरा भनेको त्यहाँ रगत जाँचको लागि हामी ब्लड टेस्टको लागि त्यो लिन्छौँ। त्यसपछि हाम्रो नेपाल यो बाथरोग सम्बन्धी हेर्ने एउटा हस्पिटल छ, नेपाल बाथरोग, के अरे, यसमा हाम्रो अब नेसनल बाथरोग सेन्टरमा हामी त्यो ब्लड टेस्ट पठाउँछौँ। त्यहाँ चाहिँ अब ब्लड टेस्टको रिपोर्ट अनुसार अब ज्येष्ठ नागरिकहरूलाई हामीले अब 65 वर्षदेखिको ज्येष्ठ नागरिकहरूलाई अब ब्लड टेस्ट लगायत अरू केही उपचार खर्च, औषधि खर्च के गर्नु पर्यो भने हामी वडाले नै रु 3000 सम्मको चाहिँ ज्येष्ठ नागरिकहरूलाई खर्चको व्यवस्थापन गर्ने पनि रहेको छ। त्यससँगै यो साँझको इभेन्ट चाहिँ हाम्रो जुन सांस्कृतिक कार्यक्रम हुन्छ, त्योसँगै यहाँ यो सलिछी मंकाः खलः ढौगल टोल भयो र डबाल टोलबाट पनि एउटा हाम्रो नेवारी टेस्ट, नेवारको स्वाद परिकारको चाहिँ विभिन्न परिकारहरू हुन्छ, त्यसको स्वाद पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र त्यही दिन हाम्रो अर्को एउटा इभेन्ट भनेको हाम्रो सुलिमा टोलमा हाम्रो महादेव मन्दिर परिसरमा रोट्र्याक्ट क्लब अफ हिमालय पाटनको सहकार्यमा हाम्रो वडाबाट पनि एउटा इभेन्ट हामी गरिरहेका छौँ। त्यसमा हाम्रो विभिन्न अब हस्तकलाका सामग्रीहरू महिलाद्वारा, महिला कमिटीद्वारा, महिला सदस्यहरूद्वारा उत्पादित सामग्रीहरूको प्रदर्शन, बिक्री वितरण पनि हुनेछ। र त्यहाँ आर्ट पनि हुन्छ भन्दाखेरि आर्ट पनि हुन्छ। अनि ओपन माइक भन्ने एउटा चाहिँ एउटा ट्यालेन्ट सो जस्तै महिलाहरूले आफू त्यो ओपन माइकमा बोल्ने कार्यक्रमहरू पनि रहेको छ र विविध अलिकति त्यहाँ स्वाद दिने परिकार पनि त्यहाँ पनि छ। अलि रमाइलो कार्यक्रम चाहिँ त्यहाँ चाहिँ इभेन्टहरू दिनभरिको हुन्छ, बिहान 10 बजेदेखि 7 बजेसम्म, जसमा चाहिँ हाम्रो उपप्रमुख मण्डली शाक्य बज्राचार्यज्यू आउनुहुन्छ भने हाम्रो मिस नेवाको पनि त्यसमा आउने कुरा छ। यो एउटा पनि नारी दिवसलाई पनि हामीले चाहिँ मनाउन गइरहेका छौँ। तसर्थ यहाँहरूको यो इभेन्ट 16 वडाभित्र यसो पाटन ढोकाबाट आयो भने अथवा चाहिँ यो महाकालबाट आयो भने तपाईँहरू सिधै यो दौबाल भयो, दौबाल, ढोपागाल, त्यसपछि यो सुलिमा सम्मको बाटोमा अलिकति रमाइलो वातावरण, सङ्गीत, खाद्य परिकार, स्वास्थ्य सबै कुराहरूको सम्मिश्रणमा एकै दिनमा हामीले नारी दिवस पनि मनाउन गइरहेका छौँ भने स्वास्थ्यको लागि पनि हेरिरहेछौँ, सङ्गीत पनि हेरिरहेछौँ। त्यो कार्यक्रमले एउटा चाहिँ वडाको एउटा सम्मिश्रणमा राम्रै इभेन्ट चाहिँ हुन गइरहेको छ। कुटुम्ब ब्यान्डको प्रस्तुति भन्नाले तपाईँहरूलाई पनि एकदमै एकदम लोभ लाग्दो, ईर्ष्या लाग्दो किसिमको उहाँहरूको प्रस्तुति जहिले पनि रहन्छ, होइन? जति हेरे पनि सुने पनि नपुग्ने।
तसर्थ त्यसको लागि पनि तपाईँहरूलाई म विशेष अवलोकन हेर्नको लागि आउनुको लागि विशेष अनुरोध गर्न चाहन्छु र नारी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।